नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी बेसिक इङ्ग्लिसमा इन्ट्रोडक्सन है, इन्ट्रोडक्सन कसरी दिने, त्यो क्वेसन कसरी सोध्ने, त्यसको एन्सर के के हुन्छ है, हामी वान बाई वान सबै कुरा हेर्छौँ है। ल मैले सुरु गरेँ। फर्स्टमा म क्वेसन र एन्सर लेख्छु, त्यसपछि त्यसलाई चाहिँ नेपालीमा लेख्छु है। ल जस्तै फर्स्टमा छ who are you, who are you है। त्यसपछि अर्को भनेको may I know your name please, name please छ है त। त्यस्तै गरी can you tell me your name please अथवा could you tell me your name please, name please है। यस्तै गरी where do you come from, where do you come from, come from हैन। अनि त्यसपछि एन्सरमा आयो कि I am from Terhathum. ल तेह्रथुम भयो हैन। त्यसपछि अर्को गरौँ, what have you come here for, here for, here for हैन। अब के चाहिँ आयो, I have come here to study science, to study science है त। ल यसको चाहिँ अब के छ भनेको हो, यहाँनिर फर्स्टदेखि हेरौँ। अब हु are you भनेको के हो, तपाईँ को हुनु होला अथवा तिमी को हौ है। अब तपाईँ नै लेखौँ न, तपाईँ को हुनु होला है, नेपालीमा ठ्याक्कै ट्रान्सलेट गर्दाखेरि। त्यसपछि अब त्यस्तै गरी may I know your name please, तपाईँको नाम जान्न सक्छु कि भनेको है, तपाईँको नाम जान्न सक्छु कि, सक्छु कि भनेको हो। ल त्यस्तै गरी could you tell me your name please भनेको के हो, तपाईँको नाम भन्नु होला कि भनेको है, तपाईँको नाम भन्नु होला कि भनेर भनिएको हो है, भन्नु होला कि भनेर भनेको हो। ल त्यस्तै गरी where do you come from, तपाईँ कहाँबाट आउनुभएको अथवा तपाईँ कहाँबाट आउनुभएको हो है, तपाईँ कहाँबाट आउनु भएको हो है। ल त्यस्तै गरी I am from Terhathum, म तेह्रथुमबाट आएको हुँ, म तेह्रथुमबाट आएको हुँ, आएको हुँ। ल त्यस्तै गरी what have you come from, यहाँ के को लागि आउनुभएको, ल यहाँ के का लागि आउनुभएको, आउनुभएको है। त्यसपछि I have come here to study science, म यहाँ विज्ञान पढ्न आएको हुँ, म यहाँ विज्ञान पढ्नको लागि आएको हुँ, म यहाँ विज्ञान पढ्न आएको हुँ है, आएको हुँ। ल त्यस्तै गरी अब अर्को एउटा क्वेसन प्लस एन्सरको कुराहरू हेरौँ है त। हु is that है, अब हु is that भने त्यो को हो। अनि that's Anil at the gate. अब त्यसको के आयो, how old is he, how old is he, is he, he has just completed his 25, his 25। त्यसपछि why do you remain single अथवा why are you unmarried भनेर सोध्यो होइन। Why are you unmarried, you unmarried अथवा why do you remain single। अब यसको एन्सर अब आफ्नै होला होइन, मलाई बिहे गर्न मन छैन, I don't want to marry now, फर्स्टमा मलाई आफ्नो करियर बनाउनु छ है, त्यस्तो एन्सर आउला है त। ल त्योभन्दा अब यसलाई नेपालीमा ठ्याक्कै ट्रान्सलेट हेरौँ। अब हु is that, त्यो को हो अथवा उहाँ को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ। त्यसपछि that's Anil at the gate, That's Anil at the gate होइन, गेटमा अनिल छ होइन। ल, गेटमा अनिल छ। त्यसपछि how old is he? उसको उमेर कति भयो? ऊ कति वर्षको भयो? उसको उमेर कति भयो? उसको उमेर कति भयो? कति भयो है। त्यसपछि he has just completed his 25। ऊ भर्खरै 25 वर्ष, ऊ भर्खरै 25 वर्ष पुरा पुग्यो है। He has just completed his 25। ऊ भर्खरै 25 वर्ष पुरा पुग्यो, पुरा पुग्यो। त्यसपछि अब why are you unmarried? तपाईँ किन अविवाहित हुनुहुन्छ है? तपाईँ किन अविवाहित हुनुहुन्छ? Because I don't want to marry right now. अहिले म बिहे गर्न चाहन्न है, यसो तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। ल, यस्तै गरी अर्को पनि हेरौँ। Who is your mother अथवा what is your mother है, अथवा what does your mother do? ल, what is your mother? She is a nurse. She is a nurse है। तपाईँले चाहिँ what is your mother अथवा who is your mother भनेको तिम्री आमा को हुन्, तिम्री आमा को हुन् अथवा के हुन् है, के हुनुहुन्छ, के हुनुहुन्छ है। अब एन्सरमा आयो she is a nurse, उहाँ परिचारिका हुनुहुन्छ है। नेपालीमा परिचारिका भन्छ, उहाँ परिचारिका हुनुहुन्छ। ल, हुनुहुन्छ। ल, त्यस्तै गरी अब अर्को के गर्नु भन्दाखेरि अर्को गर्नु त पर्यो है। ल, गरौँ। ल, अब इन्ट्रोडक्टरी है, अब इन्ट्रोडक्सन दिँदाखेरि अब where are you born होइन, where were you born, where you born, you born भनेर सोध्यो कसैले। त्यसपछि I was born in this village, म यहीँ गाउँमा जन्मेको हुँ, इन this village. त्यसपछि have you lived here all your life, have you lived here all your life, all your life. अब त्यसको एन्सर के आयो? Yes I have. ल, yes I have. ल, यति चाहिँ के हो त नेपालीबाट हेरौँ। ल, where were you born, तपाईँ कहाँ जन्मिनु भएको थियो, तपाईँको जन्म कहाँ भएको हो है त। त्यस्तै ल, तपाईँ कहाँ जन्मनु भएको थियो, जन्मनु भएको थियो। अब त्यसको एन्सर के आयो? I was born in this village, म यही गाउँमा जन्मेको हुँ, म यही गाउँमा जन्मेको हुँ, जन्मेको हुँ। त्यसपछि have you lived here all your life, तपाईँ जीवनभर यहीँ बस्नुभएको हो है, तपाईँ जीवनभरि यहीँ बस्नु भएको हो भनेर भन्यो होइन, बस्नुभएको हो भनेर भन्यो। त्यसपछि यस I have, हो बसेको छु है, यहीँ बसेको हो है। नेपालीमा भन्दा चाहिँ सधैँ यहीँ नै छु है, अथवा हो यहीँ बसेको छु। ल, यसरी हामीले गर्छौँ। अब यसपछि अर्को हेरौँ। Someone wants to talk to you on the telephone है। अब तपाईँको घरमा चाहिँ फोन आयो अनि तपाईँको मम्मीले चाहिँ के चाहिँ भन्नुभयो, कोही तिमीसँग चाहिँ फोनमा बोल्न चाहन्छ होइन। Someone wants to talk to you on the telephone, on the telephone, telephone भनेर भन्यो होइन। हो, त्यसपछि तपाईँले के भन्नुहुन्छ? Who is it, who is it, को रहेछ, तपाईँले चिन्नुहुन्छ भनेर सोध्नुभयो। Who is it, do you know, भनेर सोध्नुभयो। अनि अब मम्मीले त "I'm sorry, but I forgot to ask" भनेर त भन्न सक्नुहुन्न, भन्नुहुन्न होइन। अनि ए मैले चाहिँ सोध्नै बिर्सेछु चाहिँ भन्नु होला होइन। ल, "I'm sorry, but I forgot to ask, I forgot to ask." त्यसपछि "It's okay, it's okay, I think I know who it is" है। अब तपाईँले के भन्नु, ठिक छ, मैले चाहिँ को भन्ने चाहिँ थाहा पाइसकेँ, अब साथीले चाहिँ फोन गर्छु भनेको थियो, तपाईँले चाहिँ ठ्याक्कै सम्झिनु भयो होइन। ल, त्यसको चाहिँ नेपालीमा ठ्याक्कै ट्रान्सलेसन हेरौँ। Someone wants to talk to you on the telephone. कोही तपाईँसँग फोनमा बोल्न चाहन्छ है। कोही तपाईँसँग, मैले चाहिँ तपाईँसँग लेखेँ, अहिले चाहिँ मम्मी र तपाईँको रिलेसन बिर्सिनु होइन, अब चाहिँ साथी साथी होइन, अथवा चाहिँ यो तपाईँ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अलिकति अर्कै चाहिँ सेन्स आउँछ होइन, त्यही भएर। ल, ठिकै छ। कोही तपाईँसँग दूरभाषमा भन्छ अझै, दूरभाषमा बोल्न चाहन्छ। Do you know who is it? Do you know? को रहेछ, को रहेछ, तपाईँ चिन्नुहुन्छ, तपाईँ चिन्नुहुन्छ? I am sorry, but I forgot to ask. ए तर मैले सोध्नै बिर्सेको, सोध्नै बिर्सेको अथवा सोध्नै बिर्सेँ है। त्यसपछि "It's okay, I think I know who it is." ठिक छ, ठिकै छ, त्यो को हो भन्ने म चिन्छु भन्ने लाग्छ होइन। त्यो को हो भन्ने म चिन्छु भन्ने लाग्छ, चिन्छु जस्तो लाग्छ, ल भन्ने लाग्छ है त। ल, हामी फेरि अहिले पछि यसको चाहिँ रिक्याप गर्छौँ है, एकचोटि फेरि हेर्छौँ। ल, अब गरौँ फेरि। ल, यहाँनिर I would like to speak to Mr. Khanal. Khanal. Sorry, he isn't in now. Can I leave a message for him? Can I leave a message for him? For him? Yes. Yes. I'll talk. Sorry, I take the message. Yes, I'll take the message. ल, अब यो भनेको के हो ठ्याक्कै हेरौँ। ल, I like to speak to Mr. Khanal. म श्री खनालसित कुरा गर्न चाहन्छु होइन। म श्री खनालसँग बात मार्न चाहन्छु। ल, त्यही नै लेखौँ न, बात मार्न चाहन्छु। त्यसपछि Sorry, he isn't in right now. ए उहाँ अहिले हुन्न, उहाँ अहिले हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न। Can I leave a message for him? उहाँलाई एउटा सन्देश छाड्न सक्छु, उहाँलाई एउटा सन्देश छाडौँ कि भनेर भनेको होइन। तपाईँले उहाँलाई एउटा सन्देश छोड्न सक्छु, छोड्न सक्छु भनेर तपाईँले भनेको। त्यसपछि Yes, I will take the message. हुन्छ, म सन्देश लिइदिन्छु। हुन्छ, म सन्देश लिइदिन्छु। ल, यसरी चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्छ है। यो चाहिँ हामी लास्टमा एकचोटि फेरि फेरि रिपिट चाहिँ गर्छौँ। ल, अब अर्को गरौँ। Do you recognize the girl talking to Mr. Khanal? Talking to Mr. Khanal होइन। त्यसपछि Of course, Of course I know the girl he is talking to, he is talking to. त्यसपछि well then, who is he talking to अथवा whom is he talking to, whom is he talking to, talking to. त्यसपछि that's Mira Madhuri, Hema's good friend, हैन? That's Mira Madhuri, Hema's good friend. ल यसलाई एकचोटि नेपालीमा ठ्याक्कै ट्रान्सलेट हेरौँ है त। ल एकचोटि म सर पढ्छु। Do you recognize the girl talking to Mr. Khanal? Of course, I know the girl he's talking to. Well then, who is he talking to? That's Mira Madhuri, Hema's good friend भनेर भनेको छ है। यो ठ्याक्कै लेखौँ Nepali translation. Do you recognize the girl? Do you recognize the girl talking to Mr. Khanal? खनालजीसँग बोल्ने केटी चिन्नुहुन्छ? ल लेखेँ मैले, खनालजीसँग बोल्ने केटी चिन्नुहुन्छ भनेर फर्स्टमा क्वेसन गरेको छ, चिन्नुहुन्छ है। त्यसपछि of course I know the girl he is talking to. उहाँसित बोल्ने केटीलाई पक्कै चिन्छु, पक्कै उहाँसँग बोल्ने केटीलाई चिन्छु। उहाँसित बोल्ने केटीलाई पक्कै चिन्छु, पक्कै चिन्छु। त्यसपछि well then who is he talking to? त्यसो भए उहाँ कोसित बोल्दै हुनुहुन्छ? त्यसो भए उहाँ कोसित बोल्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, हुनुहुन्छ, हुनुहुन्छ त, अझै त पनि थप्न सक्नुहुन्छ। त्यसपछि that's Mira Madhuri's Hema's good friend. तिनी हेमाकी असल साथी मीरा माधुरी हुन्, हैन? तिनी हेमाकी असल साथी मीरा माधुरी हुन्। ल यसरी चाहिँ यो चाहिँ एउटा इन्ट्रोडक्टरी पार्ट हैन। अब कसरी चाहिँ इन्ट्रोडक्सन तपाईँले गराउनुहुन्छ है, अब यसको चाहिँ डिफ्रेन्ट मिन्स छ नि त है। ल अब अर्को एउटा पनि गरौँ है। धेरै प्र्याक्टिस गऱ्यो भने हामीलाई धेरै आउँछ, त्यही भएर हामी धेरै गर्छौँ है। ल तपाईँलाई चाहिँ अलिअलि डिस्टर्ब आइरह होला है, म चाहिँ यो रोडको पर्खालको नजिक नजिकै बसेर गरिरहेको छु। अब त्यो नोइजलाई चाहिँ इग्नोर गरेर मेरो भोइसलाई मात्रै सुन्नु होला है। ल मैले लेखेँ, who's that very beautiful woman? यो चाहिँ कुनै कन्भर्सेसन होइन। What did you say? Do you know who that woman with a green coat over there, green coat over there is, over there is है। त्यसपछि if you mean the thin rather dark woman, that's Mrs. Pushpa. ल अब यसको ठ्याक्कै नेपालीको छिटो छिटो हेरिहालौँ है त। ल who's that beautiful woman? Who is that beautiful woman? त्यो निकै राम्री आइमाई को हो अथवा को हुन्? त्यो निकै राम्री आइमाई को हुन्, को हो? What did you say? तिमीले के भन्यौ? तिमीले के भन्यौ? के भन्यौ? ल do you know who that woman with a green coat over there? ऊ त्यो ऊ त्यो पर हरियो कोट लगाउने आइमाई को हो चिन्दछौ? हरियो कोट लगाउने अथवा लाउने आइमाई को हो चिन्दछौ? को हो चिन्दछौ भनेर भन्यो। त्यसपछि if you mean the thin rather dark woman, that's Mrs Pushpa. तिमीले त्यो दुब्ली चाहिँ अलिक काली आइमाई भनेको हो भने त्यो श्रीमती पुष्पा हो। ल हामी गरौँ है। ल यसलाई पनि नेपालीमा लेखौँ, सजिलो हुन्छ। तिमीले त्यो दुब्ली चाहिँ अलिक काली आइमाई भनेकी हौ भने त्यो श्रीमती पुष्पा हो, पुष्पा हो। ल है त, यहाँनिर यो एक्चुली हामी लास्टमा फेरि सर हेर्छौँ। ल अहिलेको लागि अब म नेक्स्ट एउटा चाहिँ सर लेख्छु है, म लेखिहाल्छु अनि त्यसलाई चाहिँ म नेपालीमा चाहिँ लेख्दिनँ, सर लेख्छु अनि तपाईँहरू बुझ्ने प्रयास गर्नुहोस्, म त्यसलाई बुझाउँछु पनि है त। How old is your daughter? How old is your daughter? She is 6 years old. Years old. Is your son older or younger than your daughter? Daughter. Younger. Younger. He is only 4. है अब यहाँनिर हेर्नुहोस्, यहाँनिर अब कसरी चाहिँ इन्ट्रोडक्सन दिइरहेको छ होइन। ल त्यसपछि where were you last Friday and Saturday? And Saturday I was out of town. Out of town. And why did you leave so suddenly? Why did you leave town so suddenly? My bosom friend was sick and needed help. And needed help. We had been to London. ल यसलाई चाहिँ सर बुझौँ है। ल फर्स्टमा how old is your daughter? तपाईँकी छोरीको उमेर, तपाईँकी छोरी के उमेरकी छिन्? त्यसपछि she is 6 years old. यहाँनिर मैले क्वेसन मार्क लेखेको छु है। ल she is 6 years old, ऊ 6 वर्षकी छे। त्यसपछि is your son older or younger than your daughter? तपाईँका छोरा तपाईँकी छोरीभन्दा जेठी कि कान्छी छन् होइन। त्यसपछि younger, he is only 4, कान्छो, ऊ 4 वर्षको मात्रै हो। Where were you last Friday and Saturday? तपाईँ गत शुक्रबार र शनिबार कहाँ हुनुहुन्थ्यो? I was out of town, म सहर बाहिर थिएँ। Why did you leave town so suddenly? तपाईँ सहरबाट यसरी अचानक किन जानुभयो? My bosom friend was sick and needed help. मेरो घनिष्ठ साथी बिरामी थियो र मद्दत चाहिएको थियो। We had been to London. हामी लन्डन गएका थियौँ। ल यसरी हामीले गऱ्यौँ। ल त्यसरी हामी फर्स्ट डेदेखि एकचोटि रिक्याप गरौँ है, हामीले के के गऱ्यौँ भनेर। ल यहाँनिरदेखि हामीले के के गऱ्यौँ हेरौँ। फर्स्टमा त अब इन्ट्रोडक्सन परिचयमा हु are you, ठ्याक्कै म चाहिँ इङ्ग्लिसमा भन्छु, तपाईँ चाहिँ नेपालीबाट त्यो ठ्याक्कै आफ्नो चाहिँ दिमागमा राख्नु होला, यो पनि पढ्नु होला। म यहाँ यसरी मार्क गर्दै जान्छु। ल who are you? May I know your name please? Can you tell me your name please? Where do you come from? I am from Terhathum. What have you come here for? I have come here to study science. Who is that? That's Anil at the gate. How old is he? He has just completed his 25. Why are you unmarried? Why are you unmarried? Because I am single.
त्यो त भन्न मिल्दैन होइन, because I have no intention to married until I get a good job है। त्यसरी भन्न सक्नुहुन्छ। ल, त्यसपछि what is your mother अथवा who is your mother? What does your mother do? She is a nurse. Where were you born? I was born in this village. Have you lived here all your life? Yes, I have. Someone wants to talk to you on telephone. Who is it? Do you know? I'm sorry, but I forgot to ask. It's okay. I think I know who it is. I would like to speak to Mr. Khanal. Sorry, he isn't in here. अथवा sorry, he isn't in now. Can I leave a message for him? Yes, I will take the message. अब अर्को, Do you recognize the girl talking to Mr. Khanal? Of course, I know the girl he's talking to. Well then, who is he talking to? अथवा well then, whom is he talking to? That's Mira Madhuri, Hema's good friend. अब अर्को, Who's that very beautiful woman? What did you say? Do you know who that woman with a green coat over there is? If you mean the thin, rather dark woman, that's Mrs. Pushpa. त्यसपछि अब यसको चाहिँ म नेपालीसँगै ठ्याक्कै ठ्याक्कै भन्छु है त। ल, How old is your daughter? तपाईँकी छोरी कति छिन्? She is 6 years old. ऊ 6 वर्षकी भई, ऊ 6 वर्षकी छे। Is your son older or younger than your daughter? तपाईँका छोरा तपाईँकी छोरीभन्दा जेठा कि कान्छा छन्? Younger, he is only 4. कान्छो, कम उमेरको, ऊ 4 वर्षको मात्रै हो। Where were you last Friday and Saturday? तपाईँ गत शुक्रबार र शनिबार कहाँ हुनुहुन्थ्यो? I was out of town. म सहर बाहिर थिएँ। Why did you leave town so suddenly? तपाईँ सहरबाट अचानक किन जानुभयो? My bosom friend was sick and needed help. मेरो घनिष्ठ साथी बिरामी थियो र मद्दत चाहिएको थियो। We had been to London. हामी लन्डन गएका थियौँ। ल, यसरी हामीले अब इन्ट्रोडक्सन है, अब कसरी हुन्छ, अब मान्छेको मात्र इन्ट्रोडक्सन नभइकन हरेक प्रकारको who are you, where are you, अनि अब हामीले चाहिँ who is that beautiful woman, हरेक कुरा हेऱ्यौँ है। फोनमा कुरा गर्नेदेखि लिएर सबै कुरा हेऱ्यौँ है। हामीले चाहिँ यसरी गऱ्यौँ। इन्ट्रोडक्सनमा चाहिँ परिचय र चिनारी कसरी हाम्रो एक्सप्रेस हुन्छ क्वेसन र एन्सरको फर्ममा, प्लस नेपालीमा पनि धेरै डिटेलली डिस्कस गऱ्यौँ है। ल, यो भिडियोलाई यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो साथीमा सेयर गरिदिनुहोस्। केही कमी कमजोरी भए हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर डिस्क्रिप्सनमा दिएको छ है। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। Until next time, good bye.